नमस्कार साथीहरू, मैले एक डेढ महिना एक महिना अगाडि हजुरलाई एउटा सुकेको हाँगा बोट जस्तो देखाएको थिएँ। अहिले हेर्नु यहाँ पुरै हरियो भए अङ्गुर लट्टम्मै फलेको छ। यसमा हरेक ऊबाट हेर्नु, यो ऊबाट आएर फल लागेको छ। यहाँ छ, यहाँ छ, यहाँ छ। यिनीहरूमा हेर्नु गर्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 लगभग 20 25 वटा गुच्छाहरू यसमा लाग्यो, यो बोटमा लागेको छ। तर यसमा कस्तो हुन्छ भने ठुलो गुच्छा जुन छ त्यो हामीले राखेर सानो गुच्छा चाहिँ सबै निकाल्नुपर्ने हुन्छ। जस्तो यहाँ हजुरले हेर्दै गर्नुहुन्छ यसमा अब यो एउटा ठुलै छ, यो पनि ठुलो छ, तर यो चाहिँ सानो छ। अब यसले चाहिँ के गर्छ नि हजुरको एनर्जी लस गराइदिन्छ कि। अब यो नजिक पनि दुईवटा पनि छ, अनि हामीले सानो गुच्छा चाहिँ यसरी निकालेर फालिदिन्छौँ। अब यसमा पनि हेर्नु, एउटा यसमा यो दुई दुईवटा त यिनीहरू साइज त ठिक ठिकै छ, यो दुइटै राख्दा हुन्छ। अब यहाँ पनि अब यसमा एउटा तलपट्टि ठुलै छ, यो चाहिँ सानै छ, यो चाहिँ निकालिदियो भयो, किन यहाँ नजिकै अर्को गुच्छालाई पनि डिस्टर्ब गर्छ फेरि। अनि हजुरको हावा पनि पास हुनु पऱ्यो, अलि ठुलो भएपछि एकअर्कालाई जोड टाँसिनु पनि भएन के। अब यस्तो यो सानो हेर्नु, यो सबै हामी यसरी निकालिदिन्छौँ। अनि यहाँ नचाहेको हामीले हाँगाहरू पनि कति निकाल्दै थियौँ। अब यसमा यता पनि हेर्नु हजुरको एउटा यो ठुलो भयो, यहाँको यो ठुलो छ, यो सानो छ, यिनीहरू चाहिँ हामी निकालिदिन्छौँ ताकि जो एनर्जी चाहिँ सबै यिनीहरूमा पुगोस्। यो ठुलो गुच्छाहरूमा चाहिँ एनर्जी मजाले जाओस्। यिनीहरूमा पनि छ, यसमा हेर्नु, यसमा पनि दुईवटा छ, एउटा ठुलो एउटा सानो छ। यो सानो चाहिँ हामी निकालिदिन्छौँ। यो खोज्दै जानुपर्छ। पात पनि अब यो हाँगा पनि धेरै भइसकेका छन्, पात पनि धेरै छ। बिस्तारै हामीले पात पनि छाट्नुपर्छ। अलिअलि यो ठुलो बन्चहरू भइसकेपछि हामीले पातहरू पनि छाट्दै जान्छौँ। यो माथि माथि हामीले यसरी बाँधेर सिधा लिएर गएका छौँ। अब यो यसको नङ्ग्राहरू पनि निकाल्नुपर्ने हुन्छ, नङ्ग्रा पनि निकालिएको छैन। अब यो म्यान पावर अलिक कम भएको कारणले हामीलाई यहाँ काम गर्न चाहिँ धेरै गाह्रो भइरह। यो हेर्नु, योहरूलाई सुकेको बोट अहिले यस्तो हरियो भएर आयो। कसैले पनि भनेको थिएन होला यस्तो हरियो हुन्छ, यस्तो ठुलो हुन्छ। लगभग लगभग यसमा हजुरको 10-12 केजीभन्दा माथि आउँछ यही एउटा बोटमा। अनि अब यसमा चाहिँ अझै हामीले साइजहरू अलिक ठुलो भएपछि कुनै नराम्रो छ या सानो त्यस्तो भइरहेछ भने हामी तिनीहरूलाई पनि निकालिदिन्छौँ बिस्तारै। अब यहाँ झारहरू पनि धेरै आइसकेको छ, झार निकाल्नुपर्ने छ। अस्तिको पानीले गर्दाखेरि अब झार बढ्या बढै छ। यो झारहरू पनि अब सबै मान्छे लाएर निकाल्दै, किन यो त मल खाएर जान्छ यसले,